आज पनि त्यही हिजो गएकै ठाउँ जाँदैछु, तर फेरि किन? 3 दिन अघि म सहरमै थिएँ। त्यो सहर जहाँ सबै कुरा छ, तर पनि केही कुरा हराएको जस्तो लाग्छ। हल्ला छ, भिड छ, तर शान्ति छैन कि? मलाई चाहिएको थियो ब्रेक, यो आवाजबाट, यो भिडबाट अनि यो सहरबाट। तर प्रश्न त्यही, जाने त कहाँ? बिहानको 7 बजेको समय। सहर अझै निद्रामा थियो, तर यात्राले मलाई बोलाइसकेको थियो। बसको सिटमा बसेर झ्यालबाट बाहिर हेर्दा त्यो परिचित गल्लीहरू बिस्तारै हराउँदै थिए। सहरका आवाजहरू बिस्तारै टाढा हुँदै गए र त्यहाँ केवल बाटोको गुनगुन मात्र बाँकी रह्यो। बस घुम्ती काट्दै अघि बढ्दै थियो। सडक साँघुरो, हावा चिसो हुँदै थियो। लगभग 10:30 बजे मुडे बजार पुग्यो। बस रोकियो र हामी पनि। त्यो क्षणमा सबै थामियो, बस पनि, समय पनि अनि मन पनि। थकाइको स्वादमा मिसियो भोक र सुरु भयो यात्राको पहिलो लन्च ब्रेक। दाल, भात, तरकारी। तर त्यो साधारण खानामा पनि एउटा सन्तोष थियो, सहरले कहिल्यै नदिएको शान्ति जस्तो। खाना खाएपछि सबैजना यताउता हिँड्न लागे। म पनि बजारतिर हिँडेँ। एउटा पसलबाट तिर्खा लिएँ अनि चक्लेट पनि, जसको स्वादले पुरानो बाल्यकाल सम्झाइदियो। गुजीपाक जस्तै मिठो स्वाद थियो त्यो चक्लेटको। सायद तपाईँको मनमा प्रश्न होला, खासमा गन्तव्य चाहिँ कहाँको हो? सहरको भिड र हल्लाबाट टाढा, शान्ति र पहाडको खोजीमा। यो हो जीवनलाई यात्राकै रूपमा लिने एक यात्रीको यात्रा सैलुङको। 3146 मिटर माथि रहेको सैलुङ पुग्नलाई यात्रा सुरु हुन्छ काठमाडौँबाट। बिहानै बस चढेर धुलीखेल तल झर्दै, मुडे बजार हुँदै करिब 5-6 घन्टामा हामी सैलुङ पुग्न सक्छौँ। अहिले भने चाहिँ छौँ हामी मुडे बजारमा। अब यहाँबाट लाग्यौँ होला। मुडेबाट अलि माथि लागेपछि निकै कच्ची बाटो आयो, तर बाहिरको दृश्य भने निकै सुन्दर थियो।
सैलुङका हामी बस्ने होटेल नजिकिँदै अनि त्यही सँगै मौसमले पनि साथ छोड्दैछ र बस आएर रोकियो यो ठाउँमा, जुन कुरा हेर्न नेपालीहरूलाई यत्तिकै मनपर्छ, डोजरले खनेको। अनि उ त्यहाँनिर छ बुद्धको मूर्ति। पानी पनि छिट्याउन थाल्यो। खासमा अस्ति मलाई जे कुराको डर लागिरहेको थियो, त्यही नै हुन्छ जस्तो छ।
मुझे तुरंत यहाँ पर बिजली चाहिए।
जानु अघि एकचोटि वेदर फोरकास्ट हेरौँ न है। ओ सिट। अस्ति मलाई जुन कुराको डर लागेको थियो, त्यही नै हुन्छ जस्तो छ आज। चारैतिर कुहिरो, हावा चिसो र बाटो मौन। तर यति हुँदाहुँदै पनि हामी हिँड्दैछौँ, किनभने यो यात्रा दृश्यको लागि मात्र होइन, महसुसको लागि पनि हो। सहरमा जसरी आवाज र भिडले मन थिचिदिन्छ, यहाँ त्यसको उल्टो शान्तिले मनलाई अँगालो मार्दैछ। कुहिरोले बाटो ढाकेको छ, तर मन भने खुल्दै गएको छ। हरेक पाइलामा एउटा प्रश्न, के यही शान्ति हो जसको खोजमा म निस्किएको थिएँ? एकछिन एकछिन, मैले उ त्यहाँ माथि एउटा सानो घर देखेँ। यो बिल्डिङ होइन, योभन्दा पछाडि छ। एकैछिन है त, म गएर देखाउँछु। यो त म जान खोजेको ठाउँ त होइन, म त सैलुङ जाँदैछु। तर त्यो सानो घरले केही बोले जस्तो लाग्यो। त्यो हावा, त्यो कुहिरोभित्रको छाया एक किसिमको रहस्य थियो। त्यो हेर्न मन लाग्यो। खासमा साँचो यात्रु भनेको गन्तव्य पुग्न हिँड्ने मान्छे होइन। उसले बाटोमा देखिएका साना कुरा पनि महसुस गर्छ। कसैले नहेर्ने ती क्षणहरूमा अर्थ खोज्छ। पर्यटकहरू चाहिँ नक्सामा चिनिएका ती ठाउँहरू हेर्न जान्छन्, तर यात्रुहरू त ती नचिनेका भावहरू खोज्न। र म त्यही सानो घरतिर हिँड्दै थिएँ, जहाँ सायद केही छैन, तर धेरै कुरा महसुस गर्न सकिन्छ। म हिँड्न त हिँडेँ, तर कहाँ हिँडिरहेको छु म यो? सो फाइनल्ली आइपुग्यो यहाँ। यही हो त्यो सानो घर, चिटिक्कको। सायद यहाँ बसेर चाहिँ पहाडको दृश्य हेरिन्छ। अहिले त कुहिरोले ढाकेको छ। खैर, अब चाहिँ लागौँ सैलुङतिर।
तर त्योभन्दा पनि अगाडि आउँछ ग्रेट वाल अफ सैलुङ।
1.5 घन्टा।
सैलुङ त अब आइसक्यो। यो सानो जङ्गल छ, जङ्गल सिद्धिएपछि चौरहरू सुरु हुन्छ, त्यही हो सैलुङ।
एक घन्टा 45 मिनट।
जति माथि हिँड्दै गयौँ त्यति नै वरिपरि हरियालीले घेर्न थाल्यो। घाम लुकिरहेको थियो। देखिन्थ्यो त बस हरिया घाँस, कुहिरो र रुखहरू। हावा चिसो थियो, तर त्यो चिसोपनमा शान्ति थियो। हरेक पाइला सँगै लाग्थ्यो। सहरको कोलाहल टाढिँदै गएको छ र एउटा नयाँ संसार खुल्दै गएको छ। यहाँबाट चाहिँ दुईटा बाटो छ। दायाँ बाटो चाहिँ सैलुङ पुगिन्छ अनि बायाँ गयो भने चाहिँ महादेव गुफा पुगिन्छ। अहिलेलाई चाहिँ दायाँतिर लागौँ है त।
त्यो चाहिँ घुमाउरो बाटो, यो चाहिँ सिधा बाटो। हामी चाहिँ सिधा बाटो जाउँ।
चारैतिर कुहिरोले ढाकिएको थियो। बाटो अस्पष्ट थियो, तर त्यही कुहिरोभित्रको रहस्यले यात्रालाई अझै सुन्दर बनाइरहेको थियो। दुवै किनारमा उभिएका रुखहरू कहिले स्पष्ट देखिन्थे, कहिले कुहिरोमा हराउँथे। कहिलेकाहीँ सानो हावा चल्थ्यो अनि कुहिरोको पर्दा अलिकति खुल्थ्यो, तर फेरि केही सेकेन्डमै सबै कुरा हराउँथ्यो। जस्तो संसार नै सुस्त गतिमा सास फेर्दै होस्। कुनै शब्द थिएन, केवल मौनता र शान्ति। जस्तो प्रकृतिले भनिरहेको होस्, बोल्न आवश्यक छैन, महसुस गर। अब सैलुङका डाँडाहरू सुरु भइसकेका थिए, तर कुहिरो अझै उस्तै थियो। कहिलेकाहीँ कुहिरोहरू अलि पातलो हुन्थ्यो अनि हरिया घाँसे डाँडाको टुप्पो देखिन्थ्यो, तर फेरि केही क्षणमै सबै कुरा फेरि सेतो पर्दाभित्र हराउँथ्यो। त्यो दृश्य देख्दा लाग्थ्यो सैलुङ आफै लुक्दै लुकाउँदै हामीले बिस्तारै आफ्नो संसारमा स्वागत गर्दैछ। कुहिरो आउने जाने क्रम त चलि नै रहन्छ जस्तो छ। सायद आज राम्ररी पहाडहरू पनि हेर्न नपाइएला जस्तो छ।
चौरी आउनु पर्यो।
तर त्योभन्दा अगाडि कुरा गरौँ यो ठाउँमा रहेका केही विशेष स्थानहरूको। सबैभन्दा पहिले भीमसेनको तरबार। सैलुङको डाँडामा एउटा ढुङ्गामा तरबारको बनावट छ, जसलाई मानिसहरूले भीमसेनको तरबार भन्छन्। त्यसपछि बुद्धको पाइला, एक अर्को ढुङ्गा छ जसको आकृति भगवान बुद्धको पाइला जस्तै देखिन्छ। अनि अर्को छ पौराणिक देउराली र पृथ्वीको नाभि। यहाँ जमिनबाट करिब 2 फिट जति लामो ढुङ्गा माथि निस्किएको छ, जसको आकार नाभि झैँ देखिन्छ। स्थानीयहरूको अनुसार यो नुकिलो ढुङ्गालाई नै पृथ्वीको नाभि भनिन्छ। यहाँबाट चाहिँ एक स्टेप उता अनि मान्छे कता कता।
भ्यू टावर त चढियो, तर आज मौसमले साथ नदिने नै भयो।
राजन सर छेकिहाल्यो नि।
खैर, भ्यू टावर चढेपछि यहाँको स्पेसल चिया फ्रीमा पाइन्छ रे। अहिलेलाई भने त्यही खान जाऊँ होला।
कसरी हो दिदी? 200 रुपियाँ किलोको? 100 बेला भोलि आउँछौँ फेरि बिहान, अनि लान्छु। अहिले बोकेर काम छैन।
बिहान किन्नु भयो।
खुल्छ नि बिहान होला, तपाईँ बस्नुहुन्न क्या?
चिसो चिसो मौसममा तातो तातो चियाको मजा नै छुट्टै छ। थोरै थोरै बेला बेलामा कुहिरो खुल्दै त थियो। तर अब भोलि राम्ररी खुल्छ कि भन्ने आशमा हामी फर्कियौँ। फर्किँदै गर्दा थकाइ त थियो, तर मन अझै त्यो शान्तिको खोजीमा थियो। वरिपरि फ्यान्सी होटेलहरू पनि थिए, ठुला कोठा, चम्किला बत्तीहरू, तर हामी त्यहाँ बस्न आएका थिएनौँ। हामी सैलुङ आएका थियौँ शान्ति खोज्न, र शान्ति त बत्तीको उज्यालोमा होइन, मानिसको सरलतामा पाइन्छ। त्यसैले हामीले रोज्यौँ त्यो सानो होटेल, जहाँ बुढा बा र आमा आफ्नै हातले पाहुनाको सत्कार गर्थे। यो होटेलको त नाम नै आमा होटेल हो, नराम्रो हुने त कुरै भएन। यो होटेलको पनि एउटा छुट्टै कहानी छ, त्यो चाहिँ भोलि भन्छु। आज पनि त्यही हिजो गएकै ठाउँ जाँदैछु, तर फेरि किन? हावामा अझै त्यही चिसो र ओसको स्पर्श थियो। बुवा, ढोका खोल्दा हुन्छ? हस्। त्यही त। यो निकाल्ने हो बुवा? यता राखेँ। आज चाहिँ मौसम खुल्छ कि भन्ने आशमा हाम्रो हिँडाइ सुरु भयो। साँच्ची हिजो होटेलको कहानी भन्छु भनेको थिएँ नि है। त्यो होटेल चाहिँ बुवाले भन्नुभएको अनुसार यहाँ विगत 50-55 वर्षदेखि आमा र बुवाले मिलेर चलाइरहनु भएको रहेछ। यो सुरु गरेकै? त्यतिखेर मान्छे आउँथ्यो त अनि?
मान्छे त अहिलेको जति नै हिँड्ने हो, पहिले पहिले चाहिँ ढाकले हिँड्ने हो नि, नुन बोक्ने।
ए, पहिला नि आउँथ्यो भनेपछि आउनु चाहिँ।
नुन बोकेर हिँड्ने कि अहिले घुम्ने होइन, त्यति बेला चाहिँ ढाका भारी बोकेर।
हजुर।
भारी बोक्ने यो उता रामेछापले जक्केले खच्चडले मान्छेले ढोन्जेर जाने यो डरम्बो भनेपछि त्यस्तो हुन्छ थियो यो।
हजुर।
खालि झागाएर बोक्ने होइन मान्छेले, नुन बोक्ने, काठमाडौँ बोक्ने हो, भोर भोर बोक्ने।
हजुर।
त्यस्तो है चलन।
अहिले चाहिँ अब
अहिले चाहिँ भारी बोक्ने होइन, घुम्ने।
हजुर।
त्यस्ताहरू होइन। त्यस बेला खाना आफै पकाउने, खाने, पहाड किर्ने, सुत्ने, त्यस्तो चलन थियो नि त।
हजुर। भनेपछि त्यतिन्जेलदेखि चलिरहेछ आजसम्म।
हजुर, त्यस बेला थियो छ सातवटा छाप हुन्छ थियो। त्यतिमा पुरानो म मात्र रहेको छैन।
ए, अरूले चाहिँ छोडे?
छोड्यो भने बितिसक्यो।
ए।
कोहीले दियो।
छ सातवटा थियो न त त्यतिखेर पनि?
छ सातवटा थियो, टाढा लामो लामो।
हजुर। पर्खाइ र आशाको मिश्रण लिएर हामी फेरि उकालो लाग्यौँ। त्यही बाटो, तर फरक ऊर्जा लिएर। पाइलाहरू हरेक पटक बाक्लो कुहिरोभित्र हराउँदै जान्थे, तर मन भन्थ्यो, आज केही त फरक हुन्छ। शरीर थाक्दै थियो, तर मन अझै ती दृश्यहरू देख्ने रहरमा अघि बढ्दै थियो, किनकि कहिलेकाहीँ सुन्दरता त्यही सङ्घर्षपछि भेटिन्छ। उकालो चढ्दै गर्दा एक्कासी अगाडिबाट एउटा कुकुर देखा पर्यो। न त बोलाएँ, न त उसले हेऱ्यो। तर के रमाइलो कुरा, ऊ त्यही बाटो हुँदै अघि बढ्न थाल्यो। म पनि उसको पछि पछि लागेँ। त्यो क्षणमा महसुस भयो, यात्रा कहिलेकाहीँ बाटो मान्छेले होइन, प्रकृतिले नै देखाउँछ। कहिले पातको हल्लाले, कहिले हावाको स्वरले, र आज एउटा निशब्द कुकुरले। उकालो अझै बाँकी थियो, तर मनमा चाहिँ एउटै सोच दौडिरहेको थियो, आज के हिजो जस्तो सबै कुरा कुहिरोले ढाक्ने त होइन? आकाश अझै धमिलो थियो, हावा पनि त्यस्तै चिसो, र हरेक पाइलामा त्यो प्रश्न अझै गहिरिँदै गयो, के आज देख्न पाउँछु त ती दृश्यहरू जसका लागि यहाँसम्म आइपुगेँ, त्यो पनि दुईचोटि? मनले भनेको थियो, यो पटक चाहिँ प्रकृतिले निराश पार्दैन होला। तर कुहिरोका परतहरू बीच उभिँदा त्यो आशा र अनिश्चितताको बिचको क्षण साँच्चै यात्राको सबैभन्दा रोमाञ्चक अंश जस्तो लाग्दै थियो। र त्यसपछि एकाएक कुहिरोले आफ्नो पर्दा हटायो। सैलुङका डाँडाहरू स्पष्ट देखिन थालिए। हरियाली र घाँसे मैदानहरू आफ्नो सम्पूर्णता लिएर उभिएका थिए। सैलुङको नामबारे मैले केही रोचक जानकारी सुनेँ। सुनिए अनुसार साईको अर्थ 100 र लुङको अर्थ डाँडा हो। त्यसैले सैलुङमा 100वटा जति डाँडाहरू छन् रे। यो कुरा त मैले सुनेकै कुरा हो, केही अनौठो लागेन। तर अर्को व्याख्या अनुसार साईको अर्थ 100 र लुङको अर्थ भूत। यस अर्थमा सैलुङ त्यस्तो ठाउँ हो जहाँ सयौँ भूत घुम्छन्। यसले मलाई अचम्मित बनायो। यो त बडो गजबको कुरा छ, यस्तो नि होला र भने खै। त्यसै गरी सैलुङ नाम त्यहाँ पाइने फुलको नामबाट पनि आएको बताइन्छ।
दूरदराज हिमालयको बर्फले ढाकिएको शिखरहरू पनि हामीतिर हेर्दै थिए। त्यो क्षणमा लाग्यो, यात्रा, पर्खाइ, सङ्घर्ष सबै अर्थपूर्ण बनेको छ। साँच्चै शान्ति यही थियो। सहरको कोलाहल, भिडभाड र हतार भरिको जीवनबाट टाढा मात्रै प्रकृतिको सौन्दर्य, हिमालको विशालता र सैलुङको शान्ति।
बोलायो पहाडले मलाई, त्यसैले भागे म आज यो सहरबाट टाढा, जहाँ छ शान्ति, जहाँ छ हरियाली, जहाँ छ भावना, जहाँ छ शान्ति, जहाँ छ हरियाली, जहाँ छ मानवता। भागे म त्यसैले यो सहरबाट। जाँदैछु टाढा म, मलाई नबोलाउ अब म फर्किन्न, मेरो घर आइसक्यो, म यो पहाडको छोरो हुँ। मलाई नबोलाउ तिमी अब नबोलाउ, म आइसके अब मेरो ठाउँमा, मलाई बस्न देऊ यहीँ। सहरबाट टाढा, जहाँ छ शान्ति त्यहाँ नबोलाउ मलाई अब तिमी। नबोलाउ मलाई तिमी, म त छु डाँडामाथि, रम्दै झुम्दैछु नि साथी, म त छु नि डाँडामाथि, रम्दै झुम्दैछु नि त साथी। नबोलाउ मलाई अब तिमी, म त छु जहाँ हुनु पर्ने।